दसैँको बेला रोड यस्तै खाली हुन्छ क्या। म त आएकै थिएन नि बानेश्वरतिरै, 2 दिन भइसक्यो।
म पनि बिहान आएको।
बिहान सबै घुमेर अब यहाँभित्र संसद भवनभित्र
तर बिहान त कस्तो डर पनि लागेको है हामीलाई।
अनि
बिहान त डर पनि लाग्यो नि आउनलाई है।
अनि आर्मीले ह्यान्डओभर लगिसकेपछि त सबभन्दा प्रशासनिक लाइनमा ठिक हुन्छ नि त आर्मी त।
आर्मीले जिम्मा लिने बित्तिकै धेरै खुसी भयो नि त।
2 भनेपछि 2को 2। पुलिसले 2बाट 1 हुन्छ, 3 हुन्छ, आर्मी 2को 2।
नडराइ हिँड, म पर गएपछि बोक अनि सोध्छन्।
अब यहाँ चाहिँ रोक्छ, नाका नाकामा रोक्छ।
त्यहाँ दुईटाले रोक्छ।
काठमाडौँ टु काठमाडौँ भए पनि यता यता सिधै।
पछि।
सिधै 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 ल जाऊ।
किन टाउको हल्लाउनु भएको? दाइले चाहिँ लास्ट तला भएको छ।
उनको सास बढेर ढुक्क कहाँ पुग्छ हो?
म त यस्तो, म त दाइ जिन्दगीभर
अहिले जोरले थर्काइदियो भने दाइको गाडी साडी गएर छोडेर भाग्छ।
होइन दाइ, म त छोड्ने भए त्यसरी हिँड्दै छोड्थेँ नि।
तिम्रो जागिर।
सिधै जाउँ, सिधै जाउँ।
मलाई त मलाई त हिजो गाडीको नि माया लाग्यो नि त।
ब्लक गरे पनि खोलिहाल्छन् क्या। अलि बिस्तारै गर्नु यहाँनिर चाहिँ।
तिम्रो जागिर तिमी नै खाऊ भनेर भागिदिने।
आर्मी फेरि सबैलाई खटाइसकेछ, खेलाडी पनि लगाइसकेछ के।
देशभरि। खेलाडी त लाउनु पर्छ, पुग्दैन।
पहिले लाग्थेन नि खेलाडी।
होइन, लागेको थियो।
ए, खेलाडी पनि लगाइसक्यो?
खेलाडी चाहिँ के गर्छ भनेपछि हजुरको 6 दिनमा 5 दिन ट्रेनिङ गर्छ, एक दिन चाहिँ भित्रै पोस्टभित्रको ड्युटीमा पर्छ के।
ए।
चुनावमा खटाएको थियो हाम्रो दाइ छ त एउटा कराटेको, उसलाई त चुनावमा खटाएको थियो।
फेरि यिनीहरू कतिसम्म डिसिप्लिनमा हुन्छन्, नचाहिने के बोल्दै बोल्दैनन् के।
जति जे बोले नि बोल्दैन।
नचाहिने के बोल्दै बोल्दैनन्। ओए या ऊ भन्ने हुन्छ नि त पुलिसले।
पुलिस जस्तो। पुलिसले त केटी देख्ने
पुलिसले दिइहाल्छ त्यहाँ, गाली दिइहाल्छ, सिट्टी बजाइहाल्छ त्यहाँ।
केटी देख्यो हिजो हेर्नु न, केटीले बोलाउँदाखेरि होइन आन्दोलनमा पनि नाच्दै कुरो गर्छ।
भाँडा नि त अलि
रोक्या हुन्छ त्यो बेला आफू पनि डराए जस्तो गऱ्यो भने कुछ गर्नुपर्छ।
त्यहाँ त पुरै आगो लगाइदिन्छ।
यो बिड त पुरै जलिसक्यो।
यहाँ।
थुनुवाहरूलाई छुटेर चाहिँ यति मजा आइरहेको रहेछ। हिजो बेलुकै भेटाएको थिएँ
त्यो रविले गल्ती गरेको क्या सबै।
एउटा परेछ क्या भाइ अस्ति।
त्यो निस्केन।
त्यो हिजो बेलुका पुरै जाम भन्दै थियो, जहाँ झोलाइसक्यो जाम अरे, पुरै मजामा थियो कि त्यो।
आन्दोलनमा आएको थियो?
आन्दोलनमा आएको थिएन, हिजो बेलुका छोडेछन्।
कहाँ, यहीँ काठमाडौँमै?
बौद्ध समातिएको थियो अस्ति, भेट्न पनि गएको थिएँ एक दिन, धुलो केसमा समातिएछ। अनि मेरो त केस पनि खारेज गयो, फाइल पनि चल्यो।
केही छैन।
केही छैन अब। अदालतमा पनि, अदालतमा पुगिसकेको थियो।
ए, अदालतमै
जाऊ छोड भनेर अब छोडिदिइसक्यो अरे।
यहाँ त यति एउटा आएको रहेछ।
यो त अलिकति कम छ नि त, त्यही भएर।
हिँड्नु त अब सिधा ऊ त्यहाँनिर जाऊँ न, हिँड्नु सिधै हिँड्नु, अब जान मिल्यो भने चाहिँ जाऊँ न।
छैन नि दादा।
त्यहाँसम्म त पुगेन।
उता चाहिँ भन्छ न।
यताबाट जान मिल्दैन त।
यतो।
ए हुन्न, बाटो काम।
दाइ ढुक्क हुनु, केही हुँदैन।
होइन, म त ढुक्क छु अब।
अब ढुक्क हो नि।
मलाई एक्लै भएर चाहिँ ऊ गरे क्या, मान्छे यति भएपछि अलि सास पनि आउँछ नि त रोडमा हिँड्न पनि। हिजो त दुईजना चाहिँ जाउँ कि जाउँ मात्र भन्छन्, अब भोलि मैले हात खुट्टा नाली सब कामिसक्यो, कहाँ जानु म?
बोला न यहाँ।
ए सरी सरी।
ए केही हुँदैन, त्यो बोल्दाखेरि झन् आनन्द आउँछ नि त।
पैसा पनि हुँदो पनि रहेछ कि।
बोरामा कसेको रहेछ नि।
यताबाट हिँड्नु न।
भिडियो बनाउनु भयो?
हजुर हो सर।
हजुर, भिडियो बनाउनु त पाइँदैन नि है।
ए हामी चाहिँ हजुरहरू नि यता यता अब
छेउसम्म पुगे हुँदैन नि त।
फिल्टरको, यो फिल्टरको ऊ हो के नाकाहरू, उताबाट आधा फिल्टर हुन्छन्, यता आधा हुन्छन्, यता आधा हुन्छन्। हिँड्नु हिँड्नु न, यो फिल्टर हामी पार गरिसक्यौँ।
पार गरेर हो।
तर आर्मीमा चाहिँ भर्खर भर्खरका धेरै हुने क्या होइन? पुरै
आर्मी त केटा केटा जाने हो नि, हान भाइ हान भने ड्याम डुब।
के अरे दाइ त्यो उसमा पुङ्गो भने त पुङ्गो पुङ्गो हो आर्मीको।
पुङ्गो भने हिजो तामाङले भने पुङ्गो भने ठोक भन्छ नि त।
पुङ्गो भने के हो? ए
तामाङ भाषामा ठोक अरे।
ठोक भने ठोक।
तामाङले पुङ्गो भने चाहिँ सकिहाल्यो दाइ।
तामाङले पुङ्गो भन्यो भने त्यसपछि सक्यो सक्यो अरे कि। फेरि यो हिजो फोहोरहरू पनि कति धेरै खोलामा फालेको रहेछ क्या, कुर्सीहरू।
यही खोलामा डुबाएर हानेको होइन?
यसमा हो र?
यसमै त हो, अगाडि उता।
कागेश्वरी मनोहरामा हो र? त्यो पानी एकदम कम देखिरहेको थियो, त्यो उहाँको हो। हो शान्तिनगरको यता प्रहरी बिटको पछाडि पहेँलो पुलनिर।
तर हान्नु पनि कसरी हाने हाने।
सानसानो पुल देखिरहेको थियो त्योभन्दा त्यसको पछाडि पनि छ क्या त्यहाँनिर पहेँलो पुल एउटा, ठ्याक्क त्यो पुल देखिरहेको थियो। त्यसलाई पनि पहेँलो पुल भन्दा रहेछन् नि।
यो माथि बाटो गयो भने हुन्छ, लोकन्थली निस्किन्छ। कहाँ जानु पर्ने हामी? खिच्दिउँ न एकछिन।
हजुर भिडियो खिच्दै यो भन्दै थियो।
यहाँ चाहिँ एकछिन बन्द गरिदिनु।
दाइले रोक्नु भनेर आफैले रोक्ने हो क्या।
सर यो चाहिँ यो हाइवे चाहिँ माथिसम्म बल्लकै छ।